धन्यवाद। आज राष्ट्रिय जनगणना 2078 मा उराँव जातिको धर्म सम्बन्धी छलफल कार्यक्रममा सहभागी उराँव जातिको राजी पहाडी सरना प्रार्थना सभा नेपाल को सभापति रामकिशन उराउँज्यू र आदिवासी सङ्घबाट आउनुभएको विशिष्ट अतिथिज्यूहरू र उराँव समाजको अध्यक्षज्यू लगायत हाम्रो उराँव जातिका बुद्धिजीवी दाजुभाइ तथा दिदीबहिनीहरू र आसीन गर्नुभएका उराँव जाति दिदीबहिनीहरू र दाजुभाइहरू तथा हाम्रो मुन्डा समाजबाट पनि आउनुभएको हाम्रो प्रतिनिधि भएर आउनुभएको साथीहरूलाई र दिदीबहिनीहरूलाई म धेरै धन्यवाद चाहन्छु। र एउटा म उद्घोषकज्यूसँग क्षमा प्रार्थी के गर्न चाहन्छु भने म मुन्डा संस्थाबाट प्रतिनिधि भएर आएकोले गर्दा म तपाईँहरूको कुरुख भाषा बोल्न नआएकोले गर्दा म उहाँसँग क्षमा लिन चाहन्छु। म राष्ट्रभाषा नेपाली भाषामै बोल्न तपाईँहरूसँग म इजाजत लिन चाहन्छु, त्यसमा मलाई क्षमा प्रार्थी गर्नुहोला। ल, आज राष्ट्रिय जनगणना 2078 मा उराँव जातिको सहभागितामा उराँव दाजुभाइ तथा दिदीबहिनी अथवा उराँव जातिका विद्यार्थी नेता, महिला सङ्घका महिला दिदीबहिनीहरू, वास्तवमा उराँव जाति सुनसरी लगायत हाम्रो देशमा छरेर जहाँ भए पनि उराँव जातिहरू हाम्रो मुन्डा जातिभन्दा धेरै नै अग्रसर हुनुहुन्छ, धेरै नै पढालेखा हुनुहुन्छ। म धेरै कुरा धेरै सुनेको छु भने उहाँहरूको जातिमा डाक्टर लगायत इन्जिनियर लगायतका धेरै शिक्षामा धेरै अग्रसर पनि भइसक्नुभएको छ। त्यस पश्चात पनि आज यस समयमा मलाई रामकिशन उराँव र दिपेन्द्र उराउँज्यू हामीलाई कमसेकम नेपाल मुन्डा साथीहरू पनि छन्, उहाँहरू पनि हाम्रो कार्यक्रममा आउनुहुन्छ भने तपाईँहरू उहाँले निमन्त्रणा दिनुभयो, हामी पनि स्वीकार गरे र उहाँहरूलाई अझै म हृदयबाट धन्यवाद दिन चाहन्छु। आजको यो कार्यक्रममा तपाईँहरूको जय धर्मेश, जय सरना र जय चाला राजी पहाडी सरना प्रार्थना सभा नेपालले जुन आयोजना गर्नुभएको छ, वास्तवमा उराँव जातिको यो नेपाल भूमिमा धेरै नै सङ्ख्या भए तापनि हामी थरको क्रममा तपाईँहरूको जनगणना जस्तै अब 40,000 50,000 लाखौँको सङ्ख्यामा देख्छु, तर जनगणनाको तथ्याङ्कमा जस्तै यो साल जस्तै 40,000 50,000 छ भने फेरि आगामी साल बढ्दो जाने क्रममा किन घट्दैछ त? यो तपाईँहरू यो विषयमा सबै उराँव दाजुभाइ तथा दिदीबहिनीहरू के सोच्नुपर्छ भने वास्तवमा अब मोरङ, सुनसरी, झापामा जस्तो उराँव लेखाउनुहुन्छ भने कतिपय ठाउँमा झाँगड पनि लेखेका छौँ। हुन त हामी उराँव झाँगड, झाँगड उराँव एउटै भने तापनि तथापि पनि हामी झाँगड भन्ने शब्द यो नेपालमा अलिकति हेपाइसी शब्द भएकोले गर्दा सकेसम्म तपाईँहरू उराँव लेखाउनुहुन्छ भने म तपाईँहरूलाई लेख्नुहुन्छ भने अझै तपाईँहरूलाई सङ्ख्या र जातिको पहिचान बढ्थ्यो भन्ने म तपाईँहरूलाई आग्रह पनि गर्न चाहन्छु। अब उहाँ अहिले जनकलालजी पनि भन्नुभयो, वास्तवमा पश्चिमतिर मेचीदेखि के अरे मेचीदेखि महाकालीसम्म हाम्रो जाति छरिएर बसेको छ, तथापि पनि कसैले महत्त्व लेखाउँछ, कसैले धाँगड लेखाउँछ भने त्यस्तो नलेखिदिन सकेसम्म।
उहाँहरू पहिलेदेखि नै बाबुबाजेकै कालदेखि उहाँहरूले यदि महत्त्व लेखाएको छ भने ब्राकेटमा तपाईँहरू उराउँ जाति भनेर सम्बोधन जसरी पनि गर्नुहोला। त्यति गरेपछि तपाईँहरूको जाति कहिले पनि घटेर आउँदैन। झाँगर त म भन्छु भने झाँगर त लेख्दै नलेख्नुहोस् तपाईँहरू, किनभने वास्तवमा झारखण्ड हामी छोटा नागपुर हाम्रो भनेपछि हाम्रो बाबुबाजे पुर्खा हाम्रो उराउँ जाति र सन्थाल र मुन्डा र खडिया किसान जाति जति पनि छौँ, वास्तवमा हाम्रो धर्म एउटै हुनुपर्छ जस्तो हाम्रो माग पनि छ। त्यहाँ लडाइँ पनि सरकारसँग राज्यलाई हाम्रो एउटा कोड हुनुपर्छ सरना धर्म भनेर उहाँहरूले लडाइँ पनि गर्दै हुनुहुन्छ। त्यसमा वास्तवमा हामी यो कार्यक्रम सुनेपछि हामी मुन्डा जातिबाट यो समाचार सुन्न बित्तिकै हामी पनि दुई चार भाइ भए पनि तपाईँको कार्यक्रम सम्मिलित हुन हामीले धेरै उत्साह लाग्यो। हामी दुई चारजना भए पनि तपाईँहरूको कार्यक्रम यहाँ धेरै हौसला साथ कार्यक्रम भएको छ। त्यस कारणले गर्दा तपाईँहरू वास्तवमा योपल्ट उराउँ जातिले यसरी यो 2078 यसरी तथ्याङ्क समेटेर जाओस् कि पहिले जुन घटेर जुन तथ्याङ्क आएको छ त्योभन्दा जुन कसरी घट्यो, किन बढेन हाम्रो जनगणनामा सङ्ख्या, त्यो कुरा तपाईँहरू आज पक्कै पनि निचोड निकाल्नुहोला। उहाँहरू बुद्धिजीवी सरहरू आउनुभएको छ, बुद्धिजीवी तपाईँको समाजमा निकै नै बुद्धिजीवीहरू हुनुहुन्छ, विद्यार्थी युवाहरू माने धेरै नै बुजुर्गको हुनुहुन्छ जस्तो लाग्छ मलाई। महिला युवा युवतीहरू पनि उहाँहरू धेरै पढे लेखेकै हुनुहुन्छ र धेरै नै बुझ्ने खालको हुनुहुन्छ होला। हाम्रो मुन्डा समाजभन्दा त उहाँहरू धेरै गुणा अगाडि बढ्नु भएको छ। अनि तपाईँहरूले पनि हाम्रो मुन्डा समाजलाई पनि पछि पछि तान्नुहुन्छ भने हामीलाई पनि सहयोग मिल्छ। किनभने हाम्रो पुर्खा त वास्तवमा भनेपछि नेपालमा हामी लगभग 200-400-500 वर्ष भए पनि त्यसपछिको इतिहास त हाम्रो वास्तवमा पूर्वजहरू त हाम्रो झारखण्ड, छोटा नागपुर, नागपुर लगायत राँचीका अरू झारखण्डका विभिन्न जिल्ला गाउँमा छरिएर बसेका छौँ हामी मुन्डा, सन्थाल, उराउँ जातिहरू। तथापि पनि त्यहाँका नेताहरू लगभग उहाँहरू राष्ट्र स्तर र संसारमै चिनिने जस्तो उहाँ भएको छ भने हामी कतिपय हामी यहीँ अब 100 वर्ष 200 वर्ष भइसक्दाखेरि पनि हामी नेपालमा पहिचान अझसम्म पनि गर्न सकेको छैन। किन गरेको छैन? हाम्रो उराउँ भन्न बित्तिकै हामीले उराउँ जाति हो भनेर वास्तवमा सरकारले हामीलाई चिन्नुपर्छ, उराउँ जाति हो। जस्तै छेत्री बाहुनमा छेत्री बाहुन जाति हो, छेत्री बाहुन जाति हुनेमा उहाँहरूको धेरै विभिन्न थर छ। हाम्रो अब कसैको उसमा झाँगर छ, तथापि पनि हामी अहिले अब तत्कालै त्यो सच्याउन गाह्रो होला नागरिकतामा, तथापि पनि हामी उराउँ हो भनेर हामी तपाईँहरूले कोड उराउँको कोड लिनुपर्छ। त्यस कारणले गर्दा जहिले पनि अरू अरू थरमा जुन सम्बोधन जुन गर्दै हुन्छ तपाईँहरू पक्कै पनि सच्याउनु होला। सकेसम्म उराउँ जातिको धेरै नै जति सङ्ख्या छौँ त्यति नै तथ्याङ्कमा आओस् भन्ने म तपाईँहरूलाई आग्रह पनि गरेँ। र हजुरहरूलाई अब तपाईँहरूलाई म यति भन्दै म तपाईँहरूको यो कार्यक्रम भव्यता रूपले सफल होस् र कुनै पनि वाद विवाद नभइकन तपाईँहरूको यो धर्म कोड आज पक्कै पनि निर्णय हुन्छ भन्ने म आशा गरेको छु। र हामी टाढाबाट मोरङबाट आएको कारणले गर्दा आज यही स्थानबाट म तपाईँहरूसँग माझबाट म बिदा पनि लिन चाहन्छु र तपाईँहरूको कार्यक्रम धेरै नै राम्रो होस् र 78 सालको जुन तथ्याङ्कमा तपाईँहरूको उराउँ जातिको तथ्याङ्क धेरै बढेर जाओस् भन्ने शुभकामना पनि चाहन्छु। यति भन्दै म नमस्कार, गोर लागि, जोहार।